हाम्रो नेपाली कस्तो रहेछ भने नि, विश्वमा आइक्यू सोच्ने शक्ति कम भएको पर्दो रहेछ।
पर्दो रहेछ।
यो इथोपिया भन्दा पनि कम रहेछ, श्रीलङ्का भन्दा पनि कम रहेछ। र हाम्रो नेपाली जनतालाई चाहिँ विश्वको मानचित्रमा मूर्ख जनता भन्दो रहेछ। अनि मूर्ख जनताले भोट दिएर जिताएको नेता कस्तो हुन्छ भन्ने कुरो अहिले आइरहेछ क्या, होइन? त्यसले गर्दाखेरि हामी जस्तो काम गर्ने मान्छेलाई यहाँ माफिया भन्छन्, ब्याङ्कको लोन लिएर खायो भन्छन्। त ब्याङ्कको लोन हामीले लिएर चलाइदिएन र ब्याज बुझाइदिएन भने उनीहरूका कर्मचारी ब्याङ्क चाहिँ कसरी चल्छ?
ठ्याक्कै खुल्ला छ यो चौर, के को लागि बनाउनु भयो दाइ? ठुलो चौर छ।
अब यो मैले एउटा यो मलाई जब क्यान्सर रोग लाग्यो, क्यान्सर रोग लागिसकेपछि मैले उपचार गरेर जब निस्किने बेलामा मेरो बोली त आउँदैन थियो त्यतिखेर, मेरो सबै टाँका लगाएको थियो जिब्रोमा, सिलाएको थियो।
हजुर
मैले लेखेको थिएँ कि एउटा क्यान्सर हस्पिटल, एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु, जहाँ नेपालीहरूले उपचार गरून्, उपचारको लागि नेपालीहरू बाहिर जानु नपरोस्, होइन?
हजुर हजुर
र त्यो पद्धति म भित्राउँछु, जुन पद्धतिमा, जुन प्रविधिमा नेपालीहरूले उपचार गरून् सहजैसँगले भन्ने हिसाबले मैले सोचेर आएर मैले यो काम, यो क्यान्सर हस्पिटल बनाएँ।
हजुर। यो हस्पिटल बनाउनु भयो,
यो क्यान्सर हस्पिटल खास हस्पिटल भन्दा पनि मेरो सपना हो,
सपनाको घर हो दाइको।
यो मेरो सपनाको घर हो। बिएनसी मेडिकल कलेज भनेको त्यो छुट्टै पार्ट भयो, तर यो चाहिँ म बिमारी भइसकेर जुन अहिले मान्छेहरूले बुझेको छैन, यहाँ अमेरिकामा जुन उपचार हुन्छ, सिङ्गापुरमा जुन उपचार हुन्छ, त्यही उपचार हुन्छ यहाँ।
हजुर।
यहाँ त्यो मिसिन छ।
पूर्वाञ्चल कुन
किनभने म भोलि बिमारी हुँदाखेरि पनि नि मैले रेडिएसन दिने मिसिनै भनेर मैले अरूले 11 करोडको मिसिन चलाएका छन्, मैले 90 करोडको मिसिन ल्याएको छु यो हस्पिटलमा।
यो हस्पिटलमा?
अहिले म तपाईँलाई देखाउँछु। र अब नेपालीहरूले नबुझ्नु त नेपालीहरूको दुर्भाग्य हो। यहाँदेखि दिल्ली जानु, यहाँदेखि काठमाडौँ जानु, यहाँदेखि भरतपुर जान्छन्, होइन? भरतपुरमा गएर रेडिएसन दिनु भनेको त्यो चाहिँ साँच्चै भन्नु भने मर्नको लागि जाने हो। त्यहाँ न राम्रो उपचार छ, न राम्रो पद्धति छ, प्रविधि छ, हो कि होइन? अब अहिले हामीले तपाईँको एउटा कुरो के छ भने मैले यहाँ भनेको छु नि, म जे गर्छु नेपालमै गर्छु र नेपालीहरूकै लागि गर्छु भनेको छु मैले। जस्तो म तपाईँलाई एउटा रुख देखाउँछु, यी रुखहरू छन् नि, यी रुखहरू म कलकत्ता जाँदा कलकत्ताबाट ल्याएको यी रुखहरू, यो बिरुवाहरू है।
ए यो बिरुवाहरू दाइ?
उ त्यो यो अहिले पाउ लाउँदैछ नि, उ त्यो बिरुवा, त्यो बिरुवा उ त्यो छ नि, यो बिरुवा मैले माथि पानीको ट्याङ्की कागले दिशा गर्दाखेरि जन्मिन्छ नि, त्यो काब्रो खास गरेर चाहिँ नि मान्छेले क्रिया गर्दाखेरि काब्रोको फेदमा बसेर गर्नु भन्छन् क्या, काब्रोको फेदमा बसेर क्रिया गर्नु भन्छन्।
हजुर हजुर। ए हजुर हजुर
मैले बुवाको क्रिया गर्दाखेरि त्यो रुखको फेदमा बसेर गरेको थिएँ क्या,
हजुर। ए काब्रोको रूपमा दाइ?
यो काब्रोको रुखमा बसेर मैले क्रिया गरेको क्या।
हजुर।
मेरो बुवाको निशानी भनेको यहाँ छ, होइन? यो मेरो बुवा मर्दाखेरि मेरो बुवाको क्रिया मैले यही रुखको फेदमा बसेर गरेको। यो चाहिँ तल थियो होइन, सानो थियो होइन, काब्रोको रुखमा गर्नु भन्थ्यो, अनि मैले काब्रोको रुखमा गरेर अनि त्यो के त त्यो ल्याएर अनि मैले यहाँ सारेको।
काब्रो दिन्छ।
यो रुख, यो मेरो बुवाको क्रिया गर्दाको निशानी हो, यति मात्रै रह्यो अहिले, होइन?
अहिले बुवालाई कसरी सम्झिनुहुन्छ तपाईँले?
मेरो बुवा त अब, मेरो बुवालाई सम्झिँदा त मेरो बुवा त बुवा होइन कि साथी, साथी अनि सिकाउने मेरो गुरु नै मेरो बुवा हो, हिम्मत नहार भन्नुहुन्थ्यो। अब जस्तो मैले यो रुख छ नि, यो बिरुवा जापानबाट मगाएको, यो जापानबाट मगाएको।
हजुर। यो बिरुवा दाइ?
यो चाहिँ के भन्छ काका यसलाई चाहिँ?
यो चाहिँ एउटा प्लान्ट नै हो, तर यो कहिल्यै पनि यो ऊ हुँदैन क्या। यो अब यो अरू जस्तो यो पाउलाबाट झऱ्यो नि, यसको कहिल्यै झर्दैन, जहिल्यै ग्रिनरी, यो कहिल्यै खुइलिँदैन, ऊ भनौँ न झर्दैन।
तेजपत्ता जस्तो हुँदो रहेछ नि होइन? यत्तिकै
यसको त्यो हो खास गरेर।
पछाडि पहेँलो पहेँलो चाहिँ हुँदो रहेछ, एउटा एउटा पहेँलो चाहिँ हुँदो रहेछ।
होइन? यो त यो पाउने हो, होइन? अब यो स्वामी भयो, स्वामीको रूप भयो। यो भगवान् बुद्धले चाहिँ नि ऊ गरेको ठाउँ चाहिँ यही बिरुवा हो, बोधगयामा, होइन?
बोध गयामा।
बोधगयामा यो पत्ता, होइन?
स्वामीको फेरि जेमा पनि चढ्छ नि त्यो पत्ताहरू, पूजा आजामा धेरैमा चढ्छ यो।
अनि यो बिरुवा छ नि, अनि अब मैले यहाँ यो बिरुवा मैले कलकत्ताबाट ल्याएको, यो बिरुवा कलकत्ताबाट। अब यहाँ अहिले अर्को कुरा के छ भने उहिले बाउबाजेहरूले के गर्थे भने बर र पिपलको बिहा गराउँथे चौतारो बनाएर, होइन?
अहिले बिर्सिसकेँ नि। अब मेरो यो बर र पिपलको बिहा गराउनु पर्ने।
ए हजुर,
यो बर हो, यो पिपल हो।
यसमा त फेरि बिहे गर्दा त जमाई बाजा जस्तै बजाउनु पर्छ नि त बाजा। बिहे गर्दाखेरि लक्ष्मीको बाजा जस्तै बजाउनु पर्छ।
भगवान विष्णु र लक्ष्मी बस्छन् अरे बर र पिपलमा।
दुर्गा प्रसाई राम्रो लाग्छ, अब गरेको कामहरू पनि राम्रो लाग्छ है।
युद्धमा सिपाही, व्यवसायमा सफल,
सफल। अब यस्तै छ अलिकति त्यसमा चाहिँ अलिकति होइन काका, अलिकति
तर जनताले बुझिदिएन।
होइन, अब यस्तो छ नि, यस्तो हुन्छ, यस्तो हुन्छ छोरी।
बुझिने। अब गर्दै जाउँ, एकैचोटि पनि त हुँदैन नि कुनै कुरा, एकैचोटि हुँदैन।
हाम्रो नेपाली कस्तो रहेछ भने नि, विश्वमा आइक्यू सोच्ने शक्ति कम भएको पर्दो रहेछ।
पर्दो रहेछ।
यो इथोपिया भन्दा पनि कम रहेछ, श्रीलङ्का भन्दा पनि कम रहेछ। र हाम्रो नेपाली जनतालाई चाहिँ विश्वको मानचित्रमा मूर्ख जनता भन्दो रहेछ। अनि मूर्ख जनताले भोट दिएर जिताएको नेता कस्तो हुन्छ भन्ने कुरो अहिले आइरहेको छ क्या, होइन? त्यसले गर्दाखेरि हामी जस्तो काम गर्ने मान्छेलाई यहाँ माफिया भन्छन्, ब्याङ्कको लोन लिएर खायो भन्छन्। त ब्याङ्कको लोन हामीले लिएर चलाइदिएन र ब्याज बुझाइदिएन भने उनीहरूका कर्मचारी ब्याङ्क चाहिँ कसरी चल्छ? त्यसले एउटा चाहिँ माथि के रहेछ, विवादित व्यवसायी भनेको छ। अर्काको समाचार बनाउने मान्छे विवादित हुन्छ कि एउटा व्यवसायी विवादित हुन्छ? त्यो समाचार अर्कालाई विवादित बनाउने मान्छे पो विवादित हो त।
अधुरो समाचार।
अधुरो समाचार। उसले मलाई सोध्नु पर्थ्यो, ग्लोबल ब्याङ्कको सिइओलाई सोधेर ब्याज चाहिँ तिरेको छ कि छैन भन्नु पर्थ्यो। मेरो कमाइसँग उसलाई के मतलब? त्योसँग मतलब भएन नि। 400 करोड लोन 139 करोड कमाएछन् भन्छ, त्यो कुनै मिल्छ कुरो?
हजुर पनि आइछ
139 करोड 400 करोड कमाउँदा लगानीमा 139 करोड रुपियाँ कमाए भन्छ। कमाएको त रहेछ नि त, कमाउन सक्दो रहेछ, कमाउन सक्छ भने तिर्न पनि सक्छ नि त, तिरिरह होला नि त। यो त सिस्टम हो नि त। नतिरेको 35 दिने निकाल्थ्यो होलान्, ब्ल्याक लिस्टमा हाल्थ्यो होलान्, यतिखेर मेरो कतितिरबाट खोज्थ्यो होलान्, होइन?
हजुर,
त्यसले गर्दाखेरि सिँगै राज्य
सिङ्गो राज्य दुर्गा प्रसाईलाई खोजिरहेको बेला, लखेडिरहेको बेला दुर्गा प्रसाईलाई यदि
एउटा पत्रकारले त्यति खेच्छ, त्यो विकास न्युजले, राज्यले कति खेच्छ, कुरो बुझ्यो होइन?
भनेपछि राज्यले कति खेद्छ होला?
त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने, अब त्यस्तो गोटालाहरूको के कुरा गर्नु, माथिबाट यसो हुन्छ, यहाँ गर्मी भएको, यहाँ एकदम गर्मी भएको बेलामा यो पानी चाहिँ माथि जान्छ, माथिबाट पानी झर्छ नि, झरेको बेलामा यताबाट शीतल चिसो फ्याँक्छ कि यतापट्टि यो चौरमा गर्मीमा।
अब यसमा छारी खस्छ कि
र अब मान्छेको उत्पत्तिसँगै मान्छेको सभ्यता सुरु भएको क्या आजभन्दा कति भनेदेखि 4 करोड वर्ष अगाडि।
यो त टकौ होला काका, टकौको पात होइन यो, यसलाई के टकौ भन्छ नि,
यो त मैले कलकत्ताबाटै ल्याएको।
यसलाई टकौ भन्छ यो।
यो चाहिँ मानव 4 करोड वर्ष अगाडि मान्छे जीवबाट भन्छ नि सुरुवात हुँदै पहिलो त्यो भयो, त्यहाँबाट त्यो भयो, त्यहाँबाट त्यो भयो, त्यहाँबाट यो भयो, त्यस पछाडि ढुङ्गे युगमा आउँदा यो भयो, ढुङ्गे युगबाट आएर मानवको सुरुवातमा यो स्थितिमा आयो होइन, सिकारी युगमा।
सिकारी युगमा आयो।
त्यस पछाडि फुल मान्छे बनिसकेपछि डक्टर होइन, यसको डक्टरको स्टेजको काप फ्याँकेछ।
दाइ ठ्याक्कै यो चित्रकलाले यो के सन्देश दिन्छ दाइ?
यो मैले आजभन्दा मलाई जब क्यान्सर रोग लागेर आएर अनि मैले हस्पिटल बनाउन थालेपछि यसले के सन्देश दिन्छ भने मान्छेको उत्पत्ति त्यसरी भयो, अन्त्य यसरी हुन्छ।
हजुर,
डक्टर हो नि त, डक्टर
4000 वर्ष पहिलेको सभ्यतादेखि लिएर अन्तिममा दुर्गा प्रसाई दाइको हस्पिटल अगाडिको यो डक्टरको दृश्यले
4 करोड वर्षदेखि भनेपछि मान्छेको अन्तिम त यो हो नि त, यहाँभन्दा माथि त हुँदैन नि त। डक्टरभन्दा माथि, प्रोफेसरभन्दा माथि, प्रोफेसर डक्टरभन्दा माथि त हुँदैन नि, र यहाँभन्दा माथि केही पनि हुँदैन। र डक्टर भगवान् पनि हो मान्छे बचाउने, यो भनेको मन्दिर हो होइन।
भगवान पनि हुन् डाक्टर,
मैले के भन्छु भने डक्टरहरूलाई पनि, स्टाफहरूलाई पनि, नर्सहरूलाई पनि के भन्छु भने आफू गुना बिरामीहरूलाई तिमीले कतिको उ गर्छौ कि बिरामीहरू यहाँबाट जाँदै गर्दाखेरि नि रोज कि एउटा नर्सलाई छोड्दाखेरि मैले एउटा बहिनी गुमाइरहेको छु, एउटा दिदी गुमाइरहेको छु, सिस्टर, त्यही भएर त सिस्टर भनेको त। नर्सहरूलाई सिस्टर भनेको कारण के भने मैले एउटा चेली गुमाइरहेको छु, सिस्टर गुमाइरहेको छु भन्ने हुन्छ। डक्टरसँग छोडेर जाँदा पनि नि बा मलाई रोगले चेप्छ कि यो डक्टर छोडेर जाँदा होइन, डक्टरको हात मेरो टाउकोमाथि रहिरहेकोस्, मेरो हातमाथि डक्टरको हात रहिरहोस्, भगवान्को आशीर्वाद रहिरहोस्, त्यो भावना हुनु पऱ्यो क्या डक्टरमा पनि।
भगवानको आशीर्वाद रहिरहोस्।
डक्टरले पैसैमा त्यही भन्ने कुरो होइन, तर हाम्रो सिस्टम बिगारेको वास्तवमा डक्टरहरूले हो। झोला बोकेर क्लिनिक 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 जाने।
थोरै डाक्टर
औषधि भनेको कुरो के हो भने विष हो। खान जान्दाखेरि औषधि हो, नजान्दा त विष हो नि त। त्यसले गर्दा जे पायो त्यही औषधि दिएको छ होइन। त्यसले गर्दाखेरि त्यो कुरामा पनि म सम्पूर्ण बिमारीहरूलाई के भन्छ भने हस्पिटलमा आउनुहोस्। डक्टर चाहिँ यहाँ एमडी, एमएस, एमसिएच गरेका डक्टर छन् होइन। हामीसँग अहिले झन्डै 300 डक्टर छन्, प्रोफेसर डक्टर गरेर हरेक उसमा प्रोफेसर छ। डक्टरलाई सिकाउने डक्टरले त्यो औषधि राम्रो गर्छ, जाँच राम्रो गर्छ। मेडिकल कलेज त्यसैको एउटा विद्युत ऊ पनि हो। त्यसले गर्दाखेरि अब हाम्रो सपना जति यी रुख बढ्दै जान्छन् नि, मेरो सपना त्यति बढ्दै जान्छ, हुँदै जान्छ। र म मरेर जाँदा पनि यो संस्था बाँचिरहोस्। यी त हामीले छोडेर जाने नि। अबको 20 वर्ष पछाडि दुर्गा प्रसाई यहाँ उभिँदैन नि त, उभिन्छ, उभिनै दिँदैन नि त समयले। किनभने यो त हामीले त सँगै मृत्यु लिएर आएका छौँ, मृत्युभन्दा बाहिर त केही छैन।
दाइ, तपाईँले हस्पिटल, होटेल लगायत विभिन्न ठाउँमा अहिलेसम्म कतिजनालाई रोजगारी दिनुभएको छ?
मेरो अब सबै गरेर अहिले झन्डै construction company, 5 star hotel, विद्यालय सबै, मेडिकल कलेज, क्यान्सर हस्पिटल, उहाँ गर्दाखेरि झन्डै 5000 एबभ, 4800 5000,
5 star hotel, विद्यालय, क्यान्सर अस्पताल, मेडिकल कलेज, 5000 जनालाई रोजगारी दिनुभएको छ। एउटा परिवारमा 5 जना हो भने त 25,000 जनालाई पाल्नु भएको छ तपाईँले।
13 करोड महिनाको तलब पाउँछौँ हामीले। हाम्रो संस्थाले 13 करोड जति तलब पाउँछ महिनामा, होइन? अनि यसले ठुलो यो ठाउँको फेरि यो मेडिकल कलेजले के गरेको छ भन्दाखेरि यो ठाउँको ठुलो विकास गरेको छ। र यो एउटा जग हो, विकासको जग हो। यो त विश्वमा सरकारले गर्ने काम म आफूले गरेको छु कि एउटा प्राइभेट सेक्टरबाट गरेको छु। म तपाईँलाई भने नि, बिमाको पैसा अहिले सरकारले बुझाएको छैन, 17 अरब, त्यसमा मेरो पनि 50 करोड जति पर्छ। र पनि हामीले सेवा दिइरहेको छौँ। तर सरकारको टिचिङ हस्पिटलले सरकारी पैसा खान्छ, सरकारको इक्विपमेन्ट, सरकारको जग्गा, सरकारको भवन, सरकारी तलब खाँदा पनि उसले टिचिङले बिमाको पैसा दिएन भनेर बन्द गर्यो, सेवा बन्द गर्यो, वीरले बन्द गर्यो, अनि गङ्गालालले बन्द गर्यो, अब बिपीले बन्द गर्दैछ, तर हामीले बन्द गरेका छैन।
सेवा बन्द गर्यो।
हामी थेग्नेसम्म थेग्छौँ, तर हामीलाई नै कहिलेसम्म पेल्छौ तिमीहरू? त्यही भएर म के भन्छु नि, जुन सरकार आए पनि हामीलाई गरी खान देऊ न, गरी खान देऊ। हामी ऋण तिर्छौँ, गरेर कमाएर पैसा तिर्छौँ, हामीलाई तिर्ने वातावरण बनाइदेऊ न भने अब हाम्रो लडाइँ त त्यहाँ हो नि त। हाम्रा घर जग्गा जमिन लिलाम नगरिदेऊ। एउटा कुरो के बुझ्नु पऱ्यो भने नि, हस्पिटल भनेको बनाउँछ भन्ने बुझ्छन् होइन, तर हस्पिटल त्यस्तो हुँदैन क्या।
हजुर, सफा छ हस्पिटल,
हस्पिटल भनेको सफा हुनुपर्छ।
ठ्याक्कै प्लेनको रिक्लाइनरमा बसे जस्तै छ दाइ सोफा पनि।
नेपालको एयरपोर्ट यतिको छ, इन्टरनेसनल छैन नि, छ
छैन छैन, प्लेनभित्र पनि छैन।
प्लेनभित्र पनि छैन, कुनै हस्पिटलमा पनि छैन। यो लग्जरियस यो छ, यो लबीहरू होइन, यो जुन छ नि यो सबै चिजहरू, यो ग्रेनाइटहरूदेखि लिएर होइन। अब हामी निस्किने के होइन, निस्किनुभन्दा पहिला उयो हेर्नु पऱ्यो रेस्टुरेन्ट कि डाइटेसियनमा कतिजना छौ तिमीहरू? 4जना डाइटिसियन छन्। बिरामीहरूलाई डाइटिसियनले भनेको तरिकाले खाना खानुपर्छ। र अहिले हामीले यहाँ हाम्रो क्यान्सर हस्पिटलमा र बिएनसीमा किन रिकभरी हुन्छ भन्दाखेरि बाहिरको खाना बिरामी त कमजोर हुन्छ नि त, अनि जे पाए त्यही ल्याएर खुवाउँछन् क्या। तर जस्तो कुनै पनि हामीले अपरेसन गर्छौँ नि, ठुलो अपरेसन गर्दाखेरि नि हामीले भात खानु हुँदैन क्या। त्यो भात खायो भनेदेखि नि, भात अनि त्यहाँबाट चाहिँ नि अरू अरू चिजहरू खायो भनेदेखि त्यसले उ गर्दैन, प्रोटिन खानुपर्छ होइन। प्रोटिन खाएपछि घाउ छिटो ऊ हुन्छ, रिकभर हुन्छ। मान्छेले बुझ्दैन अनि भात ल्याएर खुवाउँछ। भातमा त कार्बोहाइड्रेट हुन्छ, कार्बोडाइअक्साइड कि के हुन्छ, कार्बोहाइड्रेट हुन्छ। अनि त्यो एउटा भात खाँदाखेरि घाउ रिकभरी हुँदैन। तर हाम्रो मान्छे चाहिँ गुन्द्रुक र भात, दाल र भात ल्याएर खुवाउँछ, बुझ्दैनन् क्या। बिरामी कमजोर भएको बेलामा प्रोटिन चाहिन्छ मान्छेलाई, अनि त्यही भएर डाइटिसियन राखेको। डाइटिसियन बुझ्दै बुझ्दैन, बल्ल बुझ्न थालिरहेछन् अहिले। र घरको खाना अब
जस्तो यहाँको एक हिसाबमा हेर्नुपर्दा 5 स्टार जस्तो सुविधा छ, तर मूल्य चाहिँ के कसो छ दुर्गाजी?
मूल्य त थाहा छैन त छोरी, हेलो यहाँ आऊ न, नमस्ते, तिमीहरूले गरी त खाँदैछौ नि, ती छोरीहरूले गरी खाँदैछन्। यो तिमीहरूको मूल्य के छ? जस्तो मूल्य बाहिर बजारको र यहाँ उस्तै होइन। कफी कति लिन्छौ छोरी तिमीहरूले?
कफी हामी ब्ल्याक 120, मिल्क 160।
त्यो त 120 रहेछ कफीको।
न बाहिर लाग्ने यहाँ त्यही बढी लिएको छैन।
त्यही हो, त्यो छैन छैन छैन, हामीले त्यो त्यस्तो छैन कफीमा या खानेकुरामा होइन। तर यहाँ हाइजेनिक छ, हाइजेनिक तरिकाले भन्छ। ल्याब टेस्ट नगरिकन केही पनि हुँदैन यहाँ। हरेक दिन ल्याब टेस्ट हुन्छ खानेकुराको। स्कुलको र यहाँ ल्याब टेस्ट नभइकन केही पनि हुँदैन। यहाँ मैले अलिकति गडबडी भेटाएँ भनेदेखि राम्रो हुँदै हुँदैन।
छ नि। ल,
हजुर हजुर
नेपालको सबभन्दा ठुलो इन्स्टिट्युसन
नेपालको सबैभन्दा ठुलो इन्स्टिट्युसन चलाएको उहाँलाई अनुभव छ बीपी दास।
हजुर हजुर
उहाँदेखि माथि भनेको त चान्सलर मात्रै हुन्थ्यो, प्रधानमन्त्री, प्रधानमन्त्रीदेखि मुनि काम गर्नुभएको मान्छे हो बीपी दास। र 2071 साल फागुन 18 गते यो हस्पिटल ओपनिङ हुँदा होइन, बिएनसी ओपनिङ हुँदाखेरि उहाँ भाइस चान्सलर हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रधानमन्त्री, भूतपूर्व
हजुर
चिफ गेस्ट
प्रधानमन्त्री चिफ गेस्ट, अनि उहाँहरू आएर उद्घाटन गर्नुभएको।
उद्घाटन
अब अहिले मेरो सबै जिम्मेवारी उहाँले लिएर अहिले नेतृत्व सम्हाल्नु भएको छ।
नेतृत्व सम्हाल्नु भएको छ।
फोक्सोमा हावा जन्मेको थियो,
फोक्सोमा रेडिएसन दिनु पर्यो।
अपरेसन गरेर हावा निकालेको।
ए खतम बनाइहालेछ नि है। रेडिएसन दिनुपर्छ भने कि भनेको छैन?
पेट सिटी गर्नुपर्छ।
ए पहिला पेट सिटी गर्नु। पेट सिटी त हेर्नुहोस् कति सजिलो भएको छ। पेट सिटी छ सब, क्यान्सरको त भयो सबै छ। अब यहाँबाट बाहिर जानु भनेको दुःख पाउनु। अथवा एउटा कुरो, फोक्सोमा रेडिएसन दिने मेसिन नेपालमा कहीँ छैन, यहाँ छ यहाँ। अब त्योभन्दा हामीले गर्ने छैन। अब मान्छेले बुझ्नु पर्यो होइन। यहाँबाट भरतपुर जाने आउने भाडा र त्यहाँ होटलमा बस्नेले यहाँ उपचार हुन्छ, यहाँका पूर्वका मान्छेले बुझ्दैनन् कुरो, अनि भरतपुर भनेर कुदेको छ। यहीँ जितिन्छ नि, दिल्ली गएका छन् हावामा होइन। पेट सिटी दिल्ली गरेर आउँदाखेरि नि 3 लाख खर्च हुन्छ, यहाँ 50,000मा गरिदिएको छ।
म त त्यो बिरुवा गएको 40 करोडको चाहिँ मेसिन बिग्रेछ भन्नु नि त।
अनि कतिको बनाउँदो रहेछ कतिको
माथि त राम्रो नयाँ भवनमा त पुरानो भवन त काम लाग्ने छैन, नयाँ भवनमा बसेको माथि
ल उपचार राम्रो भएन।
त मेसिनै बिग्रेपछि के उपचार भयो?
के त छोरी, अनि तिमीलाई के रोग लाग्यो? के लाग्यो भइसक्यो? अनि किडनी निकालेको थियो कि तिमी कुन स्टेज हो? सेकेन्ड हामी केही पनि हुँदैन, केही हुँदैन। सेकेन्ड स्टेज अब त्यहाँबाट निस्केपछि मलाई भेट्नु, खानेकुरा बाँड्नुपर्छ, अनि एन्टिअक्सिडेन्टहरू रेगुलर लिनुपर्छ है। यो त्यो त तिमीले ल्याऊ, भोलि पर्सि तिमी यहाँबाट निस्केपछि खानेकुराहरू मसँग लिनु, यहाँ डक्टरले भन्दैन। कुरो बुझ्यो हो कि? मसँगै अपरेसन गरेका साथीहरू मरे, म यहाँ लडेको लडेको छु, 10 वर्ष भयो। क्यान्सर हो नि मलाई, जिब्रो र घाँटीको। कुरो बुझ्यौ कि? क्यान्सरमा उपचार राम्रो भएर परहेज गरेर अनि खानेकुरा बाऱ्यो भने नि, अनि मेरो केही पनि होइन क्यान्सर।
केही पनि होइन, केही पनि होइन
क्यान्सर भनेको केही होइन, रोग हो क्या त्यो। तिमीले एउटा कुरो के बुझ्यौ भने छोरी, हार्ट एट्याक एक सेकेन्डमै जान्छ, ब्रेन ह्यामरेज एक सेकेन्डमै जान्छ होइन डाक्टर साहब?
हो।
लाइफ हुन्छ जान्छ। तर क्यान्सरमा एउटा कुरो के छ भने औषधिहरू जुन खाने छ नि, खाने औषधिहरू महँगो छ होइन डाक्टर साहब? अब खाँदैन है। तिम्रो घर कहाँ हो? बुधबारे। के हो नाम? निशा लुवागुन। ल ठिक छ। अब लुवागुन छोरीलाई म के भन्छु भने मलाई भेट्नु यस पछाडि, अनि म तिमीलाई मेरो औषधिहरूको ऊ दिन्छु, त्यो यहाँ पाउँदैन, मगाउनु अनि खानु।
यो पेट सिटी भनेको के हो डाक्टर साहब?
यो पेट सिटीले यहाँ यो गरेपछि कहीँ क्यान्सर छ भने त्यो देखिन्छ, डायग्नोसिस हुन्छ,
ए
क्यान्सरको लागि, क्यान्सर फाइन्ड आउट गर्नको लागि, स्टेजिङ पत्ता लगाउनको लागि, होल बडीमा कहीँ फैलिएको छ कि छैन त्यो सबै कुरा पत्ता लगाउनको लागि पेट सिटी
क्यान्सर फाइन्ड आउट सबैको
जब क्यान्सर भयो, सुरुमा बायोप्सी भयो, अब म बुझाइदिन्छु।
हजुर,
अब यहाँ डक्टरले भन्दा पनि अब यो गर्दा गर्दा म आफै डक्टर त होइन, अलिअलि अनुभव
प्रश्न साधारण नेपालीले बुझ्ने भाषा बुझाइदिनुहुन्छ दाइले।
म बुझ्ने भाषा बुझाइदिन्छु। जस्तो क्यान्सर भयो, क्यान्सर भएपछि अपरेसन गरियो, अपरेसन गरिसकेपछि क्यान्सरको स्थिति के छ, फैलेको छ कि छैन, के छ कस्तो छ भन्ने कुरो त आँखाले हेरेर अरूले थाहा पाउँदैन, थाहा पाउने चाहिँ यसले हो।
हजुर हजुर हजुर
हो।
यसमा चाहिँ एउटा
ए बुझेँ, म अलि
रेडिएटिभ मेडिसिन
रेडियो एक्टिभ मेडिसिन आउँछ,
कल गरौँ
हजुर
त्यो कलकत्ताबाट आउँछ, यहाँ दिने पछि ल्याउनुपर्छ है।
अलि पछि
ए
त्यो फेरि त्यो फ्याक्ट्रीबाट निस्केको 3 घन्टाभित्रमा यहाँ ल्याइसक्नुपर्छ।
कता हाउसिङ अब पर्छ।
फ्लाइटबाट मगाउने,
अनि हामीले फ्लाइटबाट मगाउँछौँ,
अच्छा, हम तोरा कल कर के हम आएब,
छिटो छिटो
अनि
आइए अब।
गाडीबाट आउने।
छिटो छिटो पुऱ्याउनुपर्छ भन्सारबाट होइन। त्यसले गर्दाखेरि यहाँ पेट सिटी यो बागडोग्रा एयरपोर्टको कारणले
हम बात करै छी एकटा।
हजुर
यहाँबाट 20-25 किलोमिटरमा बागडोग्रा एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट भारतको।
हजुर
अनि त्यसको सपोर्टले गर्दाखेरि त्यो एयरपोर्ट र त्यो भन्सार, अहिले भन्सारमा बरु हामीलाई अल्झाउँछ, उनीहरूले चाहिँ उताको भन्सार खोलिदिन्छ, बिएनसीको गाडी यो न्युक्लियर मेडिसिन ल्याउँदैछ भनेर।
यहाँ हाम्रो भन्सारले चाहिँ भन्सारको लागि रोक्छ क्या, 400को लागि रोक्छ गाडी एक घन्टा। अनि यस्तो बुद्धि भएको छ, आफ्नो देशमा बन्दैन पनि, अर्काबाट देशबाट ल्याउने त्यो चिजलाई खुल्ला गर्नु पर्दैन, बिरामीको लागि ल्याएको त्यो फ्री गर्नुपर्ने होइन।
फ्री, त्यो त फ्री गर्नुपर्ने हो सरकारले।
यो स्वास्थ्य मन्त्रालयमा पुगोस् है यो कुरो, अहिलेका हुने होला प्रधानमन्त्रीलाई पनि पुगोस्, म सिकाइदिन्छु कसरी चलाउने हो भनेर।
हो हो।
र एउटा कुरो के छ भने नेपालमा यो एउटा यस्तो पहिलो मेसिन हो, यो मेसिन 42 करोडमा ल्याएको मेसिन हो, पेटसिटी स्क्यान हो, 42 करोडको मेसिन हो है।
यो मेसिन चाहिँ
यो मेसिन फेरि यहाँ हाम्रो रेजुलेसन राम्रो छ र हामीले 50,000मा पेटसिटी गर्दै 50,000 भनेपछि एक पेटसिटी गर्नको लागि दिल्लीमा गएर आउँदाखेरि 2 लाख खर्च हुन्छ, उहाँ दिल्लीमा पनि 85,000 पर्छ।
जान आउन खर्च पर्छ, बस्न खर्च,
हस्पिटलमा पनि त्यस्तै छ सर, हस्पिटल सेक्टरमा हस्पिटल छुट्टै छुट्टै प्याकेज
दिल्लीमा हुने मेसिन र यो मेसिनमा के फरक छ डाक्टर साहब?
केही फरक छैन।
एउटै हो।
त्योभन्दा महँगो पनि छ, जस्तो मेदान्ता धेरै लाइक हस्पिटल छ,
त्योभन्दा राम्रो रिसेन्ट हो यो,
दिल्लीमा भएको मेसिन भन्दा यो राम्रो हो।
भन्दा राम्रो छ, कम छैन।
अझ मान्छेहरू दिल्ली जान्छ।
दिल्ली होइन, दुनियाँमा हुने सिमेन्स हेर्नु, सिमेन्स कम्पनीको यो मेसिन दुनियाँमा हुने मेसिनहरू जत्तिकै हो,
जतिको जे पनि सानोदेखि ठुलो मसिनसम्म सिमेन्स कम्पनी
जस्तो अमेरिकामा पनि यही हो, सिङ्गापुरमा पनि यही हो, दिल्लीको मेदान्तमा यही हो।
इन्डियामा मात्रै होइन, वर्ल्डको कुरो गर्नुहोस्
बरु दिल्लीको मेदान्तमा 50,000 आइसी लिन्छ कि 80,000 पर्छ।
अनि किन नेपालीहरू तपाईँको यति राम्रो अत्याधुनिक मेसिन, डाक्टर साहबले भर्खर भन्नुभयो कि सोमो, हजुर
होइन, अहिले आउन थाल्यो, पहिले थिएन, जब यहाँ आउन थाल्यो बिस्तारै आइ पनि रहेछ, बुझ्न थाल्यो, आउँदैछन्।
अब बल्ल बुझ्न थाले नि त यहाँ छ भनेर। त्यसको यो प्रचार नभएर पनि होला दाइ।
होइन अब होइन प्रचार त भइरहेछ, बुझिया छन्।
हजुर
जस्तो अब डक्टरहरूलाई पनि मैले के अस्ति के भने डक्टर पनि मर्छ है, पैसामा नकुद्नुहोस्, धेरै धेरै चाहिँ कमिसनमा कुदेर यहाँका बिरामी उता पठाएको छन् नि कमिसनमा।
हजुर
कुरो बुझ्यो?
हजुर
मैले अब कुनै डक्टरकै नाम भन्नु पऱ्यो भने त भोलि जनताले कुट्छन्, त्यो चाहिँ भन्नु नपरोस्, त्यो चाहिँ किन मैले कागजै लिएर राखेको छु, अहिले पनि त्यो भन्दिनँ। तर नेपालको बिरामी बाहिर पठाउनु भनेको नेपालको पैसा बाहिर पठाउनु हो नि त।
आवश्यक छ, आजको दिनमा आवश्यक छ।
भनेपछि त्योभन्दा देशद्रोही कोही पनि हुँदैन नि त। डक्टरले पनि त त्यो कुरा सोच्नु पऱ्यो नि त, पऱ्यो कि परेन? भनेपछि डक्टरले पनि अब मैले के भनेको, विराटनगरमा नोबेल छ, विराट छ, सरकारी हस्पिटल छ, धरानमा बिपिकेएचएस छ होइन। अब यहाँ एउटा कुरो के छ थाहा छ, रेडिएसन गर्नुपर्ने मान्छेलाई रेडिएसन नगराएर केमोले काम चलाएको छ होइन। केमो बेच्दा त कमिसन आउँछ डक्टरलाई।
अब मैले भन्ने कुरो होइन
मैले यो कुरो पनि थाहा पाएको छु। केमो रेडिएसन दिनुपर्ने मान्छेलाई केमो दिएको छ, केमोबाट कमिसन आउँछ, रेडिएसनबाट त कमिसन आउँदैन, किनभने हस्पिटलले कमिसन दिँदैन। अनि उल्टो दबाई भयो कि भएन? अनि यो कुरो थाहा पायो बिरामीले भने त्यो डाक्टरलाई काट्छ कि काट्दैन? धरानमा त्यही भइरहेछ। धरानमा जो धरानको जुन डक्टर छ नि
हजुर।
है, धरानमा रेडिएसन दिनुपर्ने, पेट सिटी गर्नुपर्ने मान्छेलाई यता पठाउँदैन, सबै कमिसनमा बाहिर जान्छ। नभए यहाँ धरानको मान्छे किन, विराटनगरको मान्छे किन यहाँ आउँदैन? किन जान्छ दिल्ली? दिल्ली किन जान्छ?
दिल्लीभन्दा राम्रो व्यवस्था यहाँ छ।
दिल्लीभन्दा राम्रो व्यवस्था छ।
त्यो भन्न मिल्दैन, तर कहीँभन्दा हामी कम छैनौँ। दिल्ली मात्रै होइन कि वर्ल्डमा हुने ट्रिटमेन्ट यहाँ हुन्छ।
र तपाईँहरूलाई एउटा कुरो के बुझ्नु भने, खास गरेर बिपी कोइराला जुन सरकारी हस्पिटल हो नि, त्यहाँ
छैन क्यान्सरको ट्रिटमेन्ट क्या खासै केही पनि छैन।
क्यान्सरको ट्रिटमेन्ट केही छैन। एकजना क्यान्सरको डक्टर राखेको छ, लेडिज डक्टर छ, उसको धन्दै त्यही हो। यहाँ एकजना पेसेन्ट पठाउँदैन, कमिसनमा जम्मै बाहिर पठाउने, सबै कमिसनमा। अनि त्यहाँ रेडिएसन दिनुपर्ने पेसेन्ट छ नि, त्यसलाई केमो दिएर उल्टो उल्टो उपचार गरिरहेको छ, हो कि नि डाक्टर साहब? डाक्टर साहबले त भन्नु हुँदैन,
अब हामीले भन्न मिल्दैन यस्तो।
उहाँहरूले भन्न मिल्दैन, मैले भन्नुपर्छ। अब त्यो डक्टरको नाम पनि अर्कोपल्ट आवश्यक पऱ्यो भने भनिदिन्छु, पहिला यहीँ काम गरेर गएको डक्टर हो, कुरो बुझ्यो, लेडिज डक्टर छ, एकदमै त्यो त्यहाँ सबै उल्टो उपचार भएको छ त्यहाँ। यो कुरो धरानका मान्छेले, धरानमा जाने क्यान्सर बिरामीहरूले बुझ्दा हुन्छ, किन म चाहिँ सत्य बोल्ने मान्छे हो, मान्छेको सही ट्रिटमेन्ट होस्, हो कि होइन? सही ट्रिटमेन्ट होस्।
कस्तो लाग्यो यो हस्पिटलको सेवा?
एकदम अत्यन्तै सेवा सुविधा छ। यो सेवा सुविधा लिनको लागि हामी धेरै टाढो, धेरै दुःख गरेर, धेरै खर्चेर जानु पर्थ्यो। आज बुवाको घर पनि बिर्तामोड 4 भद्रपुर रोड हो। हामी हिजो पनि आयौँ, अस्ति पनि आयौँ। यो सुविधा लिनलाई हामीले अत्यन्तै यहाँ पाउँदाखेरि खुसी लागेको छ। यो सुविधा लिन हामी धेरै टाढो जानु पर्थ्यो, दिल्ली जानु पर्थ्यो, बम्बई जानु पर्थ्यो।
अहिले चाहिँ नेपालमै भयो, त्यो पनि झापामै।
अहिले नेपालमा नि हाम्रो त झापाको आँगनमै हो।
यही हो घर हाम्रो।
यो सुविधा फेरि काठमाडौँमा छैन नि,
यो सुविधा काठमाडौँमा छैन। हामीले बुवालाई कन्काई हस्पिटलमा गऱ्यौँ, कन्काई हस्पिटलले बिर्ता बिएनसीमा जानु, यो सुविधा बिएनसीमा छ भनेर भन्नुभयो।
क्यामेरा धेरै अगाडि भयो क्या केटाहरूको यार, त्यही मुखमै लगाउनुपर्छ।
अत्यन्तै खुसी लागेको छ यसबारेमा।
दुःख त छैन नि, पीडा छैन नि।
छैन।
अब डक्टरलाई दुःख छ छैन नि। अनि यता आउनु, तलब त आइरहेको छ नि।
हजुर आइरहेछ।
अस्ति टिकटको विषयमा मेरो उहाँ काठमाडौँमा के हो थाहा छ?
ठ्याक्कै जेनजी आन्दोलनको बेला दाइ सकिने लगत्तै स्वास्थ्य मन्त्रालयमा सौभाग्यले म पनि त्यहीँ पुगेको थिएँ। सुदन गुरुङ तपाईँ र एकजना बतास पोखराका भनाभन बाजाबाज भएको थियो।
बतास।
बतासले 10,000 मात्र दिन्छ तलब भन्ने थियो। तपाईँको हस्पिटलमा तपाईँले कति दिनुभएको छ सोधौँ न तपाईँको स्टाफलाई।
अरू कति तिमीले कति लिन्छौ? यता आउनु, तलब त आइरहेको छ नि।
हजुर आइरहेछ।
अस्ति टिकटको विषयमा मेरो उहाँ काठमाडौँमा के हो थाहा छ?
ठ्याक्कै जेनजी आन्दोलनको बेला दाइ सकिने लगत्तै स्वास्थ्य मन्त्रालयमा सौभाग्यले म पनि त्यहीँ पुगेको थिएँ। सुदन गुरुङ तपाईँ र एकजना बतास पोखराका भनाभन बाजाबाज भएको थियो।
बतास।
बतासले 10,000 मात्र दिन्छ तलब भन्ने थियो। तपाईँको हस्पिटलमा तपाईँले कति दिनुभएको छ सोधौँ न तपाईँको स्टाफलाई।
अरू कति तिमीले कति लिन्छौ?
मैले लगभग 45-50 हुन्छ।
45-50 नर्सलाई।
तिमीले कति लिन्छौ? 30,000। अब एउटा कुरो के छ भन्दाखेरि नि, उहाँहरूले 12 घन्टा काम गर्नुभयो भनेदेखि 8 घन्टा काम गर्दा कति छ? 26,000, 30,000 कति?
28 28
28,000 छ।
हजुर,
त्यहाँदेखि उता त उनीहरूले अरू 4 घन्टा गऱ्यो भने 28 को 14 गर्ने थिए, 28 र 14 40,000 भयो नि त। 40,000 घरमा बसेर 12 घन्टा काम गर्दा पाउँछ भने गर्ने कि नगर्ने? त्यही 40,000 कमाउनलाई इन्डिया जाने, त्यही 40,000 कमाउनलाई खाडी जाने, पैसा खर्च गरेर।
कोटी सही छ।
यो कुरा त बुझ्नु पऱ्यो नि आफ्नो धरती भनेर। आखिर खाडीमा आज के हो, सबै गोली अब बम झर्दैछ।
बिहान बेलुका आफ्नो छोराछोरीलाई खाना खुवाएर।
आफ्नो छोराछोरीलाई खाना पकाएर बिहा गरेर, होइन बिहा पनि गर्यो होइन, कस्तो राम्रो भयो त होइन।
हजुर
अब यही एमाको कति छ तलब महिनाको यहाँ?
मेरो त फर्स्ट मन्थ हो अनि 70 भयो।
70,000 दिएको छ। यही तलब चाहिँ अरू हस्पिटलमा छैन।
कहीँ छैन, अरू ठाउँमा छैन।
किनभने
दुर्गा प्रसाईले तलब दिँदैन भन्नेहरूको लागि के भन्नुहुन्छ?
अब त्यो त उहाँहरूले भन्नुहुन्छ होइन।
भनिसकिहाल्यौँ है।
कति वर्ष भयो तिमी बसेको?
म 10 वर्ष।
अनि
10 वर्ष बस्नुभयो यही हस्पिटलमा।
हजुर 10 वर्ष,
अनि तलब नपाएको भए किन बस्छ?
10 इयर्स भयो मेरो।
होइन,
दुर्गा प्रसाई दाईसँग काम गर्न कस्तो हुन्छ?
रमाइलो छ।
प्रेसर,
मैले यिनीहरूलाई कहिले केही भने यस्तो, यहाँ हेर्नुहोस्, महिला स्टाफहरूलाई मालिकहरूले हरेक काम गरेको छ, सेक्सुअल एरेन्जमेन्टदेखि लिएर अलिकति त्यो छ। मसँग यिनको सुरुवातदेखि नै मेरो छोरी हो नि यिनीहरू होइन, मेरो छोरी पनि यी डक्टर हुन् होइन, यिनीहरू मेरो सबै छोरीहरू, बिरामी मेरा भगवान् हुन् होइन, डक्टरहरूका बिरामी फेरि बिरामीका डक्टर भगवान् हुन्।
बाउ छोरीको जस्तै सम्बन्ध छ, बाउ छोरीको सम्बन्ध छ।
मेरो चाहिँ कुरा के छ भन्दाखेरि स्पष्ट म कसैलाई हेर्दिनँ पनि, कसैलाई उ गर्दिनँ पनि होइन। अब यीसँग त मेरो आज भेट भएको होला होइन, आज भेट भएको। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने मैले नर्सको तलब 1 लाख रुपियाँ हुनुपर्छ भनेर
यो हटाउ न त, यो हटाउ हटाउ हटाउ,
मैले नर्सको तलब चाहिँ त्यहाँ कुरा हुँदा 1 लाख राख्नुपर्छ भने हो कि होइन?
हजुर,
तर 1 लाख रुपियाँ पैसा हामीलाई दिनेलाई पनि हामीलाई पनि 300 जना विद्यार्थी पढाउन देऊ न, 2 सेसन गरेर 150-150 हामी 1 लाख पुऱ्याउँछौँ नर्सको तलब भन्दाखेरि यिनीहरू त्यो चाहिँ नदिने। अनि त्यहाँबाट खालि हस्पिटल सञ्चालकलाई लुट्यो भनेर कहाँबाट लुट्नु, के लुट्नु?
यो भिडियो हेरिसकेपछि तिनीहरूलाई पनि लाज लाग्छ अब।
तिनीहरूलाई पनि लाज लाग्छ नि। एउटा स्टाफ नर्सले, म के भन्छु, यिनको महिनाको 1 लाख रुपियाँ तलब होस्, तर त्यो वातावरण त हामीलाई पनि बनाइदिनु पऱ्यो नि, हामी के दिन सकौँ, होइन छोरी?
हजुर,
हामीलाई भयो भने उनीहरूलाई हामी दिइहाल्छौँ। के मैले पैसा लिएर जाने होइन कि मैले लिएर जान्छु हो चन्द्रमातिर पैसा लिएर जाँदिनँ। यिनीहरूको मेरो स्टाफहरू कार चढेर आउन् न, मेरो त चाहना त्यो नि।
तपाईँको बिएनसी मेडिकल कलेजमा त्यत्रो ठाउँ छैन होला नि त दाइ 300 दिनलाई, नत्र त विदेश पठाउनुको साटो किन नेपालमा कोटा दिँदैन तिनीहरू?
किन छैन? हामीलाई 300 होइन 500 पढाउन सक्ने क्यापेसिटी छ होइन, हाम्रो मेडिकल कलेज छ,
500 दियो भने तपाईँ पढाउन सक्नुहुन्छ।
किन सकिँदैन?
सक्छौँ मजाले
थप्न जग्गा छ त, कन्स्ट्रक्सन गर्ने, पढाउने, जति पनि सकिन्छ।
पढाउने, किन सक्ने
किन विदेश पठाउने त नेपालको पैसा किन बङ्गलादेश जाने?
हो? यही छ, यही बुद्धि बिग्रेर त दुःख पाएको त नेपालीहरूले।
यसको बारेमा के भन्नुहुन्छ डाक्टर साहब? तपाईँ त ठुलो संस्थाको उपकुल भिसी पनि भइसक्नु भएको।
होइन, सुन्नुहोस्, इन्फ्रास्ट्रक्चर कुनै पनि कुरोको क्राइटेरिया हुन्छ, गाइडलाइन्स हुन्छ। गाइडलाइन पुरा गर्यो भने किन नचलाउन दिने?
हजुर,
यहीँ हामी गाइडलाइन पुरा गर्न सक्ने क्षमता छ हामीसँग।
जग्गा छ, ल पढाउनुहोस् भन्नुहोस्, हामी एक वर्षमा कन्स्ट्रक्सनहरू सबै गाइडलाइन, बिरामीको कमी छैन यहाँ, बिरामीले सेवा पनि पाउँछ।
सरकारी अस्पतालको त्यति ठुलो पदमा बसेको तपाईँ किन आवाज उठाउनुहुन्न त? झापामा पनि छ है,
हामीले आवाज उठायो तर हाम्रो आवाज सुनिएन।
त्यही
तपाईँ पनि
अब एउटा साधारण आन्दोलनले सबै कुरो हुँदो रहेछ।
आवाज नसुन्दा नआँधेर हालेको।
हामी आन्दोलन नगर्ने मान्छे पऱ्यो, हाम्रो आवाज
अब अर्को अहिले एउटा कुरो यता सुनौँ,
नसुन्ने कारण किन? तपाईँको विद्यार्थी होला नि अहिले त त्यो ठाउँमा, तपाईँले पढाएको विद्यार्थी होला नि, तपाईँको स्टुडेन्टहरू होला नि, तपाईँको स्टुडेन्टले त गुरुको कुरा सुन्ला नि।
सुन्नु न, सरकार निरीह भएर हो। सरकारले त्यस्तो कुनै मान्छे यसो आन्दोलनमा बसेर यत्रो ठुलो निर्णय त गर्नु हुँदैन नि, सरकार कमजोर भएर होला।
अब अर्को कुरा छ, यहाँ सुन्नु न, नर्सहरूको कुरै गरौँ न। अब यी त झन्डै यहाँ बिहा गरी यहीँ बसिन्, अब 10 वर्ष भयो यी जान्न।
हजुर,
यहाँ धेरै नर्सहरू बाहिर गइरहेछन्, अब नर्स पाउन छोड्यो। अलिक दिनमा वीर हस्पिटल बन्द हुँदैछ, टिचिङ हस्पिटल बन्द हुँदैछ, बीपी कोइराला बन्द हुँदैछ।
छैन, स्टाफ नर्सको कमी छ।
यो नसोच्नु, हामीले कि त इन्डियाबाट नर्स ल्याउनुपर्छ कि फिलिपिन्सबाट नर्स ल्याउने दिन आउँदैछ। जब फिलिपिन्स र इन्डियाबाट हामीले नर्स ल्याउँछौँ भने नि यहाँको औषधि उपचारको के हुन्छ हालत, अनि नेपालीले गर्न सक्छन्?
सुन्नु न, आज हामीलाई चाहिने नर्सभन्दा आधा नर्स छ। 12 घन्टा 14 घन्टा काम गरेको छ एकजना नर्सले। हामीले गराउनु पर्ने 8 घन्टा, तर एउटैबाट 12 घन्टा गराउनु, किनभने कमी छ, उहाँहरूले ओभर ड्युटी गर्नु पर्यो।
ल जाउँ,
ठ्याक्कै अब नयाँ आउने सरकारलाई यो भिडियो सन्देश मार्फत देशमा नर्सहरूको अभाव र जसरी दुर्गा दाईले भन्नुभयो अब नर्स पाउन पनि छोड्यो देशमा भनेर भन्नुभयो नि, अबको सरकारलाई चाहिँ तपाईँको ठ्याक्कै सुझाव के हो डाक्टर साहब?
हजुर हजुर, होइन, हामी अब पहिलेको नेपाल होइन, यो नेपाल धेरै परिवर्तित भइसक्यो, जनशक्तिको कमी छैन। डक्टरको मतलब पढाउने, डक्टर उत्पादन गर्ने, नर्स उत्पादन गर्ने कुनै कमी छैन। हामी यी किन उत्पादन नगर्ने?
पहिलेकाहरूले त दिएनन् दिएनन्, अब तिमीहरूले पनि दिएनौ भने तिमीहरू पनि सक्षम व्यक्ति होइनौ।
त्यो अहिलेको नयाँ सरकार, बलियो सरकार आउनुपर्छ। यो बलियो सरकार जुन अहिले जसरी आएको छ नि, भन्नु नि मेजोरिटीमा आएर छ नि, यो गभर्मेन्ट त स्टेबल गभर्मेन्ट भयो नि, स्टेबल गभर्मेन्टले यस्तो डिसिजनहरू लिनुपर्छ कि होइन यही देशमा जनशक्ति, यो जनशक्ति उत्पादन जनशक्ति पनि भयो, प्लस अहिले हाम्रो विद्यार्थी जुन बाहिर जाँदैछ त्यो विद्यार्थीलाई हामी यही किन नपढाउने? जुन हाम्रो बाहिर पढ्न जाँदा खर्च त भएको छ नि, हाम्रो पैसा त गएको छ नि, त्यो पैसा हामी देशमा किन राख्नु नसक्ने?
त्यो पनि भयो। अनि अब अर्को कुरो के छ भने यिनीहरूले बेलैमा सोचेनन् भने यही विद्रोह दोहोऱ्यायो भने नि ठुलो यही काम गरे यिनीहरूले, पहिलाकै जस्तो काम गरे, डक्टर पढाउन दिएनन्, इन्जिनियर।
सक्छौँ हामी।
यहाँ मैले भने त अस्ति पनि यहाँ विदेशी सेनाले आएको आवश्यक छैन क्या, यहाँ डक्टरको आवश्यक छ, नर्सको आवश्यक छ। एक घर एक नर्स पढाउन, कस्तो एक घर एक डक्टर बनाउनु
सुन्नुहोस् न, पढाउन के छ र? दुईवटा ब्याच दियोस् न, एक एक सय विद्यार्थीको दुईवटा ब्याच दियोस् 6-6 महिनाको। इन्डियामा त्यस्तो भइरहेछ, 6-6
छ त। लु जाऊ,
ठ्याक्कै भनिदिनु न त, अब हामीलाई दिनुहोस्, हामी 1000जना नर्सहरू पढाइदिन्छौँ, 1000जना डक्टरहरू पढाइदिन्छौँ, विदेश नपठाउनुहोस्, नेपालको पैसा
महिनाको दुईवटा ब्याच पढाउनु सक्छु। सुन्नुहोस् न,
होइन 1000 नर्स पढाउनु पऱ्यो भने पढायो भनेदेखि 100जना नर्स 10% त फेरि पढ्न पाए त गरिबका छोराछोरी फेरि।
नेपालमै राख्नु, फ्री पनि गरिदिनुहुन्छ।
अनि 500 विद्यार्थी पढाउन डक्टर दियो भने 50जना फेरि पढे
त्यो त म्यान्डेटरी छ, सरकारले नै भनेको छ। यहाँ नर्स मात्रै होइन, जस्तै एमबिबिएस पढ्न आउने
10%।
10%।
10% फ्री पढाएको छ नि हामीले, यहाँ 10% पढाउनै पर्छ।
लु जाऊ।